त्यो टोपी लगाएर हिँड्नु पर्छ यहाँ जाडोले गर्दाखेरि। ल हेर्नुहोस् कति दामी बनाएको छ यो। हेलो साथीहरू नमस्कार, हजुरहरूलाई यस पुन भ्लगमा स्वागत छ। म कमल पुन ब्रुगेको ट्रेन स्टेसनमा छु। अब यहाँबाट ट्रेनको टिकट काटेर 1.5 घन्टापछि हामी आन्तर्वेर्पन पुगिन्छ। त्यसपछि उता मार्केटहरू के के कस्तो छ सबै म देखाउँछु, भिडियो हेरेको होला है त। अनि यो चाहिँ हेर्नुहोस्, यो चाहिँ ब्रुगे, यहाँबाट अब ट्रेनको टिकट ल्याउने। चिसो चाहिँ बेसी रहेछ यहाँ, -1 छ आजको यहाँको टेम्परेचर, लास्टै जाडो छ। टिकट चाहिँ लियो है, एकजना बाबर जाने आउनेको 26 युरो। आयो आयो। अब पस्यो है, अब लाग्यो आन्तर्वेर्पनतिर। माथि जाऊँ माथि। ल है, अहिले चाहिँ ब्रुगेबाट ट्रेनमा आन्तर्वेर्पनको लागि बस्यो है। 1.5 घन्टापछि हामी आन्तर्वेर्पन पुगिन्छ। बजार चाहिँ ठुलो छ गरी ब्रुगेभन्दा घ्यान सेन्ट पिटर। सेन्टिकास आइयो। यो चाहिँ ट्रेनको टोयलेट है। अहिले चाहिँ आन्तर्वेर्पन बेर्हेन आयो। ल है, ठ्याक्कै 1 घन्टा 30 मिनटपछि आइपुग्यो। आन्तर्वेर्पन सेन्ट्रल आइपुग्यो है। अब झर्न लाग्यो अवस्था। मैले यस्तो भएको जस्तो लाग्यो मलाई पहिला आउँदाखेरि। ल अब यहाँबाट बाहिर निस्किने गरेको अवस्था। लिफ्टबाट माथि जाने गरेको अवस्था छ। ल है आइयो है। के भयो? ल जाऊँ। च्यू, साह्रै चिसो रहेछ। यो आन्तर्वेर्पनको ट्रेन स्टेसनबाट बाहिर निस्कियो। अब आन्तर्वेर्पनको बजारतिर घुम्नु पर्यो, के के छ है हेर्नु पर्यो।
छ्यु, सही जाडो छ यार। अहिले त खासै मान्छे छैन हौ, सुनसान छ। चिसो भएर न होला यस्तो टोपी लगाएर हिँड्नु पर्छ यहाँ जाडोले गर्दाखेरि। त्यति मान्छे छैन यार। आन्तर्पेन घुम्न आएको हराइन्छ गरी आँटे कटा यतातिर हराउनु हुन्न है। रिदमले थाहा पाउँछ नि फेरि है रिदम। त्यो जाडोले गर्दाखेरि हेर्नुहोस् यस्तो टोपी लगाएर हिँड्नु परेको छ। यस्तो यहाँ त झन् अझ -2 छ यार आन्तर्पेनतिर त झन्। यस्तो चिसो बेलामा त घरबाट बाहिर नै ननिस्किएर बस्ने हो, के गर्ने अब, घुम्नु परिहाल्यो। घर पनि कति बस्नु है, मोबाइल पनि कति हेर्नु, आँखै दुख्ने, बाहिर निस्क्यो चिसो हुने, के हो के हो, मान्छेले जे गरेर सुखेको छैन यार। आन्तर्पेनको गल्लीहरू कता हो रे? ऊ त्यो हो। यो चाहिँ आन्तर्पेनको यो पछाडिपट्टि यो ट्रेन स्टेसन भइहाल्यो। यहाँ भित्र जाने यहाँ टिकट काट्नु पर्ने रहेछ त्यहाँबाट। ठ्याक्कै अक्टोपसको डिजाइन गरेर रहेछ यहाँ, हेर्नुहोस् यो। अहिले बन्द हुन्छ, भित्र जानु दिन्न फेरि। ल हेर्नुहोस् कति दामी बनाएको छ यो। सही बनाएको छ यार पारी यार। रात परिसक्यो है, 5 बजिसक्यो। अब एकछिन क्रिसमस मार्केट जानु पऱ्यो आन्तर्पेनको, त्यसपछि घर जानु पर्ला, त्यसपछि बुर्गे जानुपर्छ म फेरि। चिसो छ लास्टै, एकदम चिसो छ। हुइटी।
ओहो लाइट त दामी बनाएको छ त यार, कति टाढो छ त यार। ल अहिले चाहिँ म यो आन्तर्पेनको क्रिसमस मार्केटमा आएको छु है। यही हो है क्रिसमस मार्केट आन्तर्पेनको। त्यति साह्रै भिड चाहिँ छैन यहाँ। यो भित्रको चाहिँ स्केटिङ रहेछ यहाँ। पन्जाहरू, टोपीहरू, सानसानो सामानहरू छ है यहाँ आन्तर्पेनको। यो के हो बाफ्ले नै यहाँ रक्सीहरू चाहिँ यहाँ, वफल रहेछ त्यहाँ, एउटा पनि छ जस्तो लाग्यो मलाई।
Ногами тварь.
यस्तो चिसो छ यार, गाह्रो छ। अर्को के अप्सन रहेछ यहाँ? ल यहाँनिर चाहिँ ओहो यहाँ त खतरा छ नि त नि। चक्लेटहरू।
खासै ठुलो हो जस्तो लागेन मलाई आन्तरपेनको। पानी आयो भने यहाँ बसेर खाने होला यहाँ मान्छेहरू। है। के छ भित्र? आन्तरपेनको क्रिसमस मार्केट म घुमेँ यताउति है। यहाँबाट सुरु हुन्छ र उता पनि छ। त्यही हो, आजको दिन एकदम रमाइलो लाग्यो। ब्रुगेबाट आन्तरपेन घुम्न आएको थिएँ। भिडियो कस्तो लाग्यो हजुरहरूलाई? भिडियो मन परेपछि लाइक, कमेन्ट, सब्सक्राइब गर्नु नभुल्नु होला। अर्को भिडियोमा भेट हुने नै छ। तबसम्मलाई हुन्छ ल, बाई बाई।